है त। ल
महारानी
ए लु त्यतिखेर पो त
रानी हो, तिमीहरूलाई बचाउने डराउने मै हो।
ल ल हामीलाई सुरक्षा गर्नु पर्यो, हाम्रो चिताएकोहरू सबै पुरा होस् है। ल
फिकर नगर, तिमीहरूको जित हुन्छ। हेर्दै जित जय जय हुन्छ, जय जयकार हुन्छ हो।
ल है ल ल ल जसरी पनि केबल कार बन्नु भएन त्यहाँ। हाम्रो युमाको लागि चाहिँ हामी एकदम लडिरहेका छौँ। 15 गतेदेखि आज 7 वर्ष भयो हामी निरन्तर लडेको।
आयाको आदमके महारानी नारो
तपाईँको भक्तजनहरूको
हजुरलाई मैले एकछिन रिक्वेस्ट गरेँ ल, उहाँ यस्तो पैसा एउटा साइडमा राखेर सोध्ने सबै चिज यहाँनिर बाटो भयो होइन, उहाँले रिक्वेस्ट गर्नु साइडमा राखिदिनु त हजुरले प्लिज।
हुन्छ
भयो भयो, हामी तल जान्छौँ।
हामी
आन्दोलनमा पो आउनु भएको त उहाँ त
साइड गाह्रो उहाँलाई भयो होइन, साइडमा राखिदिनु
मलाई
होइन, हामी उहाँ यहाँ शान्तिपूर्ण आन्दोलन धरनामा बस्नु भएको।
बाटो उहाँलाई गाह्रो उहाँलाई भयो।
तपाईँहरू
सिरो सिरो मर्छस्
प्रशासनको कुरा अब यहाँ डिस्टर्ब भइरहेको हुन्छ।
गोले चलाइस
यता हाम्रो माताको चाहिँ उहाँ
मेरो म सक्छ मैले आइस भने तिमीहरूलाई
केबल कार बनाउने राम्रो हुँदैन भन्ने खालको
रिक्वेस्ट गर्नु हजुर, को हुनुहुन्छ तपाईँलाई भन्नु मान्छे अलिक यता राखेर गर्नु।
माता माताजी महारानी ठकुरानी
अब हामीले
लुचेर आयो जुठो कुरो यत्रो गरिस् नि,
ल सत्य सत्य। अब तपाईँको अस्तित्व बचाउनलाई चाहिँ आन्दोलन गरिरहेको छ, उनीहरूलाई छातीमा गोली लागिरहेको छ, के हुन्छ माताजी?
केही हुँदैन, बाँच्छ हो, बाँचिरहेछ, केही मर्दैन।
रक्षा गर्नु पर्यो,
युवाको साथले गोली छातीमा लाग्दा पनि केही भएन, बताउ त भएको छ, बाँच्छ, केही हुँदैन। अयो अयो आशीर्वाद,
आशीर्वाद दिनु पर्यो। ल युवरानी ठकुरानी महारानी सबै दुधको दुध पानीको पानी। अब सबैले त्यहाँको अस्तित्व नसुतानो कुरा सत्य कुरा नभट्योस् नपुगोस् भन्ने राम्रो हो कि होइन माताजी?
आशीर्वाद, राम्रो राम्रो।
के यो चाहिँ नि तपाईँको भक्तजनले गलत गरेछ भने सब बुद्धि दिनु पर्यो।
कसैले छैन, कसैले छैन, सबै भक्त जनले राम्रो सोचेर देवी युमा महारानी सती देवीको लागि लडेको छौ। रक्षा गर्ने नै मै हो,
हजुर सत्य सत्य बताइदिनु पर्यो।
ल है ल ल हामीलाई ल है ल हामीलाई शक्ति दिनु पर्यो र पैसामा बिकेर यो केबल कार बनाउनु पर्छ भने पैसामा खरिद भएकाहरू सबैलाई फलिफाप नहोस्, त्यो पनि तपाईँले भनिदिनु पर्यो।
बचाउने नै मै हो। लड्दै जाऊ, उठ्दै जाऊ हो। एकछिन मात्रै हो, एकछिन मात्रै हो, पैसामा एकछिन मात्रै बित्छस् भने राजा म यो ठरानी लान्छु, मै पठाउँछु ठरानी भस्म।
ल
केही कतिकाल मरिहाल्यो भने के को तपाईँको भक्तजन
दुईजना मरिसक्यो, केबल कार बनाउनु पर्छ भन्नेहरू बाँकीलाई पनि अब
के छ उनलाई
अझै मर्छ, मर्दै जान्छ, सत्यनाश सर्वनाश।
फलिफाप नहोस्। एकजना मन्त्री पनि मरिसके, केबल कार बनाउनु पर्छ भन्ने कुरा भन्ने लाग्ने। एकजना अमेरिकामा मरे, बाँकी बिरामी छन् दुई तीनजना।
अझै मर्छ, मर्दैछन्, तिमीहरूलाई केही हुँदैन, म बचाउँछु, म बचाउँछु, म बचाउँछु तिमीहरूलाई, म छु।
तपाईँको पक्षमा आन्दोलन गर्नेलाई, तपाईँको पक्षमा आन्दोलन गर्नेलाई बचाउनुहुन्छ, रक्षा गर्नुहुन्छ माताजी?
युमा महारानी ठकुरानी सतीदेवी वाई रक्षा गर्छु, एकदम गरिरहेछु, गर्छु गर्छु।
तपाईँको सन्तानलाई रक्षा गर्नुहुन्छ? तपाईँ युवा रानी जेठी रानी हो कि माइली रानी हो कि जेठी हुनुहुन्छ?
म जेठी जेठी हो, युमा महारानी हो।
ल ल लु हामीले सेवारो है, लु ढोग्यौँ, लु सम्मान गर्यौँ, हामी तपाईँप्रति विश्वस्त छौँ।
ल
अब सबै भक्तजनलाई बचाइदिनुहुन्छ नि तपाईँले? ल हुन्छ, शान्ति भइदिउँ एकछिनको लागि। अब यहाँ हाम्रो प्रहरी सरहरूले पनि भन्नुहुँदैछ शान्ति भइदिनु, शक्ति दिनु, आशीर्वाद दिनु। अब हामीले के पूजा गर्नुपर्छ, तपाईँको भक्तजनले के पूजा पाठ गर्नुपर्छ, ज्ञान दिनु, सपनामा बुद्धि दिनु, यसरी हो यसरी उत्पत्ति प्रकट भएर बताइदिनु।
अत्याचार गर्ने मान्छेलाई राम्रो हुँदैन। ए हेर्दै जाऊ, हेर्दै जाऊ है, राम्रो हुँदैन।
शाखा सन्तान परिवार सबैलाई दोष हुन्छ नि।
न सबै सबै।
पाथिभरा माता रानी जुन बसे देवी थानलाई बेची खानेहरूलाई फलिफाप पक्कै नहोला भन्ने लु हामी आशा गर्छौँ है, ल विश्वास गर्छौँ। ल हस् ल ल ल हामी आन्दोलनकारीहरू युमाको अस्तित्व र पहिचान संरक्षण गर्नुपर्छ भन्ने लाग्नेहरूले तपाईँलाई आशीर्वाद दिनु पर्यो। ल हामी धरानबाट।
प्रत्यक्ष प्रसारण 300 जनाले हेर्दै हुनुहुन्छ। यो हामी धरानको केबल कार बन्नु तापनि
प्रकट भएको छ। त्यसलाई उहाँले देखाए। हेर्नुहोस् त, पाथिभरामा त मुकुमलुङ जागिसकेको छ। उहाँले भन्नुभएको छ आशीर्वाद तपाईँहरू मेरो पक्षमा, तिमीहरू लड, म तिमीलाई साथ दिन्छु, म तिमीलाई बचाउँछु, मर्यौ भने पनि तिमीलाई स्वर्गमा उठाएर लान्छु भनेर भनिसक्नु भएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि आन्दोलनकारीको पक्षमा आज युवरानी महारानी पपुरानीले आशीर्वाद दिनुभएको छ। धरानको भानु चोकमा प्रकट हुनुभएको छ। हामीले विश्वास गर्ने कि नगर्ने तपाईँहरू भक्तजन 3.5 करोड नेपालीहरूले भन्ने चाहिँ आम प्रश्न छ। तपाईँहरू हेर्दै गर्नुहोस्, जाँदै गर्नुहोस्, हामी सबै